नमस्कार, तपाई हेर्दै हुनुहुन्छ लाइक अनलाइन टिभी। यो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा सँगै रहेको बेल आइकन पनि थिच्नुहोस्। सरकारले लकडाउनको समय अवधि आगामी वैशाखसम्म थप गर्ने निर्णय गरेको छ। आज बसेको मन्त्री परिषदको बैठकले लकडाउनको समय दोस्रो पटक 8 दिन थप गर्ने निर्णय गरेको हो। कैलाली कञ्चनपुरमा पछिल्लो समयमा भेटिएका नोभेल कोरोना भाइरस अर्थात् कोभिड-19 संक्रमित र उनीहरूका कारण जोखिममा रहेको जनस्वास्थ्यका बारेमा समेत मन्त्री परिषदमा समीक्षात्मक छलफल भएको एक मन्त्रीले जानकारी दिनुभएको छ। उहाँका अनुसार पछिल्लो संक्रमितका गतिविधि यसअघि भीडभाडमा चलायमान रहेको पाइएका कारण सुदूरपश्चिममा थप सावधानी अपनाउने र जाँचमा तीव्रता दिनुपर्ने बारेमा मन्त्री परिषद बैठकमा कुरा उठेको थियो। सरकारले पहिलो पटक थपेको लकडाउनको समय अवधि भोलि राति 12 बजे सकिनेछ। यसैबीच सरकारले कोरोना संक्रमितको उपचारमा खटिने निजी अस्पतालमा कार्यरत चिकित्सकलाई सरकारीमा आएर काम गरी सरकारी चिकित्सक सरह सेवा सुविधा उपलब्ध गराउने निर्णय गरेको छ। आजको मन्त्री परिषद बैठकले निजी अस्पतालका चिकित्सक कोरोना सम्बन्धी उपचारमा संलग्न हुन सरकारीमा आए उनीहरूको तह र सेवा सुविधा सरकारी चिकित्सक सरह सरकारले दिने निर्णय गरेको प्रवक्ता अर्थ एवं संचार तथा सूचना प्रविधि मन्त्री युवराज खतिवड़ाले जानकारी दिनुभएको छ। यस्तै निजी अस्पतालमै रहेर कोरोनाको उपचारमा संलग्न चिकित्सकहरूको भत्ता पनि सरकारले बिहोर्ने भएको छ। बैठकले कोरोनाको महामारीको लागि खटिने स्वास्थ्य स्वयंसेविकाहरूलाई सरकारले 1500 रुपियाँ भत्ता उपलब्ध गराउने निर्णय गरेको छ। क्वारेन्टाइनमा बस्नुपर्नेहरू बसे र बसे नबसेको र स्वास्थ्य सेवा सम्बन्धी विषयमा नागरिकलाई उत्प्रेरित गरे बापत प्रति व्यक्ति एक पटकका लागि 1500 रुपियाँ प्रोत्साहन स्वरूप उपलब्ध गराउने निर्णय भएको मन्त्री खतिवड़ाले जानकारी दिनुभएको छ। यसअघिको मन्त्री परिषद बैठकले देशभर 50,000 भन्दा बढी ग्रामीण स्वास्थ्य स्वयंसेविका परिचालन गर्ने निर्णय गरेको थियो।